ल भाइ, स्वागत छ तपाईँलाई।
धन्यवाद मेरो दाइ, लासो फ्याफुलजी।
लासो फ्याफुलजी होइन, लास्ट इयर पनि आउनुभएको थियो यही गेमकै सिलसिलामा, यसपटक पनि आउनुभयो, धेरै खुसी लागेको छ। तपाईँले आफ्नो कामलाई निरन्तरता, आफ्नो पेसालाई नेपालमा जुन तपाईँ आफ्नो नाम कमाउनु भयो खेलकुद क्षेत्रमा, त्यही क्षेत्रलाई पनि एज अ प्रवासमा अमेरिका जस्तो व्यस्त जीवनमा पनि अरूलाई सिकाएर निरन्तरता दिनु भनेको एकदमै च्यालेन्जिङ, चुनौतीपूर्ण हो। यसमा तपाईँ निरन्तर लागिराख्नु भएको छ। सामाजिक सञ्जालको माध्यमबाट तपाईँको गतिविधिलाई निहालिरहेको छु। तपाईँको यो प्रयासलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु।
धन्यवाद दाजुलाई।
अनि यसपटक चाहिँ के हो, कस्तो प्रोग्राममा फेरि फोर्ट वर्थ डालास आइपुग्नु भयो टेक्सास?
यसपालि चाहिँ हाम्रो यो USA open karate championship तथा जुनियर इन्टरनेसनल कप च्याम्पियनसिपको लागि चाहिँ हामी न्युयोर्कदेखि चाहिँ टेक्सासमा आइपुगेका हौँ फोर्ट वर्थमा।
हजुर, यो कति दिनको के छ यसको बारेमा अलिकति यो बारेमा बताइदिनु।
यसको यो प्रोग्राम चाहिँ अप्रिल 1देखि अप्रिल 5सम्म हो। फर्स्ट अप्रिल सेकेन्डमा चाहिँ जुनियर इन्टरनेसनल कप हो। अब स्याटरडे सन्डे चाहिँ US open cup, US open game हुन्छ।
हिजो मैले एउटा समाचार पढेँ, छोराले चाहिँ जित्यो भनेर, त्यो चाहिँ के थियो?
त्यो चाहिँ हाम्रो यो दुईवटा गेम हुन्छ युएस ओपनमा चाहिँ। त्यो चाहिँ जुनियर इन्टरनेसनल कपमा चाहिँ उसले 12 वर्षभन्दा 12 वर्षको एज क्याटेगोरीमा एडभान्स लेभलमा चाहिँ उसले चाहिँ आफ्नो एज क्याटेगोरीको गोल्ड मेडल जितेको।
यस
हजुर,
योभन्दा केही महिना अगाडि फेरि दुबई पनि पुग्नु भएको थियो।
हजुर, दुबई पनि पुग्यो।
दुबईमा चाहिँ कुन हो त्यो, कुन गेम हो?
दुबईमा चाहिँ वर्ल्ड कराते फेडरेसन भन्ने हुन्छ, हाम्रो यो कराते अफिसियल करातेको एउटा वर्ल्ड अर्गनाइजेसन।
प्रत्येक वर्ष?
प्रत्येक वर्ष प्रत्येक महिना हुन्छ त्यो चाहिँ गेम चाहिँ।
ए
त्यो चाहिँ जुनियर युथ, त्यो चाहिँ हामी दुबईमा गेम खेल्न गएको चाहिँ युथ प्रिमियर लिग हो। त्यो चाहिँ अन्डर 18को बच्चाहरूले मात्रै गेम खेल्ने। त्यसमा पनि मेरो बाबु चाहिँ युएसएको रिप्रेजेन्ट गरेर अन्डर 14 -50 केजीमा गेम पार्टिसिपेट गरेको। राम्रो अनुभवले उसले त्यहाँको अनुभवले चाहिँ हिजोको गेममा उसले चाहिँ त्यहाँनिर उसले पर्फर्मेन्स देखायो।
पर्फर्मेन्स देखाए, धेरै राम्रो गर्नुभएको छ। ल अब यस्तो, मेरो यो पडकास्ट चाहिँ आफ्नो समय मिलेको बेलामा हाम्रो नेपाली समाजमा कुनै पनि क्षेत्रमा आफ्नो पेसालाई, आफ्नो क्षेत्रमा चाहिँ योगदान दिइरहेका व्यक्तित्वहरूसँगको यो अनफिल्टर कुराकानी गर्ने हो। यसको कुनै प्लानिङ नभएका कुराकानीहरू हामी निकाल्ने हो। म कार्यक्रमको प्रारम्भमा सुरुवातमा चाहिँ तपाईँ नेपालको कुन ठाउँमा जन्मनुभयो, तपाईँको पारिवारिक पृष्ठभूमि, तपाईँ कसरी बाल्यकाल कसरी हुर्कियो, ती दिनहरू सम्झेर सुरुवात गरौँ न।
हजुर, धन्यवाद। मेरो जन्म चाहिँ इचङ्गु नारायण गाविस वर्ड नम्बर 7 हो पहिला चाहिँ त्यति बेला।
त्यति बेलाको।
अहिले चाहिँ नागार्जुन नगरपालिका वार्ड नम्बर 1 हो। रानीवन भन्ने गाउँमा चाहिँ मेरो जन्म भएको। मेरो बुवाको नाम मिलन लामा, स्वर्गीय मिलन लामा। मेरो आमाको नाम क्यामरा लामा हो।
हजुर।
उहाँहरूको म पहिलो सन्तान, उहाँहरूको कोखबाट पहिलो सन्तान म। मेरो खेल जीवनको सुरुवातको कुरा गर्नुपर्दा चाहिँ कहाँबाट सुरु गर्ने भयो भन्नेको कुरा चाहिँ बुवालाई चाहिँ, मेरो बुवा चाहिँ यही मार्सल आर्ट खेल सम्बन्धी चाहिँ एकदमै रुचि भएको। उहाँहरूको कालमा चाहिँ एकदमै लुकीछिपी खेल्नु पर्ने भएको खण्डले उहाँले त्यो कलाहरू सिक्नु नपाएको कुरामा चाहिँ हामीलाई मेरो पहिलो प्रेरणा चाहिँ मेरो बुवाबाट। रानीवनमै हाम्रो बालकृष्ण सुवेदी भन्ने एकजना दाई हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, उहाँले कराते सिकाउनुहुन्थ्यो।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला सुरुवात?
5 वर्षको, 5 वर्ष, हजुर, 5 वर्षको उमेरमा सुरु गरेको।
ए, 5 वर्ष सुरु गर्नुभयो। अनि उहाँसँग कति वर्ष सिक्नुभयो?
उहाँसँग त्यस्तै 3-4 महिना मात्रै सिकेँ। अनि मेरो गुरु चाहिँ ध्रुव विक्रम मल्ल, बालाजु डोजोबाट।
ए
उहाँ चाहिँ मेरो बुवाको एकदमै मिल्ने साथी। अनि मैले इन्ट्रेस्ट गरेको देखेर बुवाले चाहिँ मलाई चाहिँ ध्रुव गुरु कहाँ लगेर चाहिँ सिकाउने मेरो खेल कार्य सुरु।
ए यो कति सालको अन्दाजी?
यो 2048 सालतिर होला, 2048 सालमा सुरु गरेको हो मैले कराते।
ए हजुर
पहिला हाम्रो बालाजु डोजो चाहिँ अहिले पनि स्टिल छ।
हजुर,
बालाजु डोजो चाहिँ औद्योगिक क्षेत्रभित्र छ।
क्षेत्रभित्र छ।
त्योभन्दा अगाडि चाहिँ हाम्रो बालाजु डोजोको स्थापना चाहिँ वनस्थलीको पावर हाउसको पछाडि ग्राउन्डमा सिकाउनुहुन्थ्यो गुरुले, ध्रुव गुरुले। हाम्रो खेल जीवन, मेरो खेल करातेको खेल जीवन चाहिँ त्यहाँबाट सुरु भएको। त्यहाँबाट सुरु भएर अहिले वनस्थलीबाट हुँदै बालाजु हुँदै अहिलेसम्म अमेरिकासम्म आइपुग्यो। हजुर,
हो, धेरै ठुलो कुरा। अब खेल जीवनलाई यसरी सुरुवात गरेर निरन्तर त्यसमा लागि परिराख्नु भएको छ र अब प्रवासमा आएर पनि आफ्नो खेल जीवनलाई निरन्तरता दिएर एउटा नेपालको नाम, अब हामी नेपालीहरूकै एउटा प्रतिष्ठालाई अगाडि बढाउनु भनेको त हाम्रो लागि त गौरवको विषय हो नि त। तर गुरु ध्रुवसँग चाहिँ मेरो पनि एकदम प्रगाढ र मित्रताको सम्बन्ध छ। विशेषतः उहाँ हाम्रो धादिङ जिल्लाको हाम्रै क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ। सामाजिक सेवाको क्षेत्रमा उहाँले निकै अतुलनीय योगदान दिनुभएको छ हाम्रो क्षेत्रमा। विशेष गरी उहाँले हाम्रो यो रुई भ्याली क्षेत्रमा पनि हाम्रो भाइ बहिनीहरूलाई उहाँले सक्दो सामाजिक रूपमा चाहिँ सेवाहरू दिइराख्नु भएको छ। मैले पनि उहाँसँग उहाँकै डोजोमा गएर भेटेर उहाँसँग आफ्नो अनुभवहरू र उहाँकोसँग कुराकानी गर्ने मौका पाएको छु र अहिले पनि हाम्रो किप इन टच छ, तर केही महिना भयो अहिले सम्पर्कमा हुनुहुन्न। यो ध्रुव गुरुको गाइडलाइन्सबाट तपाईँ आज यो पाउनु भनेको त मलाई निकै खुसी लाग्यो। कसरी सम्झिनुहुन्छ ध्रुव गुरुलाई चाहिँ? त्यति बेला कस्तो थियो तपाईँहरूको विद्यार्थी ध्रुव गुरुले कसरी प्रेरणा कसरी दिनुहुन्थ्यो खेलको लागि, खेल सम्बन्धी आफ्नो जीवनलाई यसरी कन्टिन्युसली अगाडि बढाउने बेला त्यति बेला चाहिँ?
त्यति बेला त हामी सानै थियौँ होइन। अब अहिले चाहिँ मैले चाहिँ आफूले अहिले यो स्थितिमा आइपुगिसकेपछि चाहिँ म मेरो ध्रुव गुरुलाई चाहिँ के तरिकाले सम्झिन्छु भनेदेखि मेरो जन्म दिने एउटा बाउ र कर्म दिने एउटा बाउ, म कर्म दिने बुवामा चाहिँ म ध्रुव गुरुलाई सम्झिन्छु होइन। अब मेरो खेल जीवनको अर्को यसमा मैले प्लस गर्न चाहेँ। अब यसको खेल जीवनको सुरुवाती दौर म बालज डोजोबाट भएँ। मेरो ध्रुव गुरुलाई चाहिँ म बुवा पछिको बुवाको उस दिन्छु। त्यसको लगतै मेरो खेल जीवन सुरुवाती हुँदाहुँदै म अर्को कुरा पनि मैले जोड्न चाहेँ, त्यो चाहिँ के हो भनेदेखि मलाई चाहिँ यो स्थानसम्म पुर्याउनुलाई चाहिँ आर्म पुलिस फोर्स सशस्त्र प्रहरी बल सङ्गठनको ठुलो हात छ।
जोड्नु।
उहाँहरूले मलाई एउटा प्लेटफर्म दिनुभयो जुन कि मेरो कला र कौशललाई चाहिँ देशको सामु चाहिँ चिनाउने मौका दिनुभयो। त्यसले गर्दा नै म अहिले यो स्थितिमा आइपुगेको छु। त्यहाँबाट चाहिँ म 11 वर्ष सर्भिस गरेँ जहाँ हजुर 11 वर्ष सशस्त्र प्रहरी बलको नामबाट चाहिँ म कराते खेल्थेँ।
ए सशस्त्र प्रहरीमा पनि तपाईँ? ए
हामी खेलाडीलाई एकदमै राम्रो ढङ्गले चाहिँ उहाँहरूले चाहिँ संरक्षित गरेर राख्नु भएको एउटा संस्था हो सशस्त्र प्रहरी बल।
ए राइट।
मैले बिर्सिनै नहुने एउटा संस्था चाहिँ सशस्त्र प्रहरी बल हो। त्यहीँबाट चाहिँ मैले नेपालको लागि 11औँ साफ गेममा गोल्ड मेडल जितेँ, 13औँ एसियन पेसिफिकमा गोल्ड मेडल जितेँ। देशको नाम, सङ्गठनको नाम, मेरो गुरुको नाम चाहिँ विश्वभरि मैले चाहिँ फिजाउने मौका पायो होइन। त्यो कारणले चाहिँ सशस्त्र प्रहरी बललाई चाहिँ म कहिले पनि बिर्सिन चाहन्न, उहाँको प्लेटफर्मलाई, उसले गर्दा नै यो स्थानमा आइपुग्यो हो।
अलिकति तपाईँको त्यो खेलकुद क्षेत्रमा लाग्दाको स्टार्टिङ टाइममा जो 48 सालमा तपाईँ ध्रुव गुरुसँग सम्पर्कमा आएर बाबाको साथीको कारण सम्पर्कमा आइसकेपछि यो यसमै लाग्छु डेडिकेटेड भएर अब म पढाइलाई पनि कन्टिन्युटी गर्छु भनेर चाहिँ मनमा चाहिँ त्यो हुटुटी हुन्छ नि त्यति बेला, कसरी तपाईँलाई जोस जाँगर चल्थ्यो त्यति बेला? कोहीलाई अल्छी लाग्छ नि त केटाकेटीहरूलाई त त्यति बेला भन्ने हो भने तपाईँको मनमा चाहिँ के थियो त्यति बेला?
यस्तो सानो उमेरमा एकदमै त्यो खेल्ने, खेलकुद गर्ने, दौडधुप गर्ने, अब त्यो हिसाबले चाहिँ खेलियो। बिचमा आएर चाहिँ ग्याप भयो, अनेस्टली भन्नुपर्दा बिचमा आएर चाहिँ ग्याप भयो, किनभने पढाइले गर्दा यो गर्दा कहिले अल्छी लाग्ने, हजुरले भने जस्तो अल्छी लाग्ने, अब मन नलाग्ने, साथी सङ्गतिबाट चाहिँ अलिकति आउट अफ ट्र्याक गयो।
हो, साथीभाइ साथी सङ्गी त्यति बेला।
अब मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दा नि अलिकति आउट अफ ट्र्याक चाहिँ अब गेमतिर थिएन, म अलिकति बाहिर निस्केको थिएँ, 9 क्लासतिर पढ्थेँ त्यो बेला म पढ्ने बेलामा। त्यस पछाडि फेरि बुवाले चाहिँ मलाई फेरि एकचोटि चाहिँ ग्रुमिङ गर्नुभयो। मेरो बुवाले चाहिँ तिमी यस्तो यस्तो छौ, अब अझ राम्रो गर्न सक्छौ भनेपछि मैले फेरि बुवाको मार्गदर्शन लिएर, गुरुहरूको सल्लाह लिएर फेरि 2059 सालदेखि फेरि युटर्न लिएर फेरि सुरु गरेँ। त्यस लगतै मैले पछाडि फर्केर हेर्नु परेन। मेरो यो गेममा निरन्तरता, मेरो आफ्नो एचिभमेन्टहरू चाहिँ आउँदै गयो, आउँदै गयो, आउँदै गयो।
अनि
झन् त्यसले मलाई हौसला बढाउँदै गयो। मेरो फ्यामिली ब्याकग्राउन्डबाट मलाई बुवाले पनि एकदमै पुस गर्नुहुन्थ्यो गेमको लागि। उहाँलाई इच्छा थियो, उहाँको इच्छा आफूले पुरा गर्न नसकेको इच्छा आफ्नो सन्तानबाट पुरा भएको हेर्न चाहनुहुन्थ्यो उहाँ। उहाँको इच्छा पुरा गर्ने गुरुको मार्गदर्शन, उहाँहरूको मार्गदर्शनले नै म स्थानमा आइपुगेँ। म त्यो हिसाबले चाहिँ सम्झन्छु त्यसलाई।
एउटा सफल खेलाडी कुनै पनि पेसालाई सफल खेलाडी हुनको लागि त्यो क्षेत्रमा निरन्तरता लाग्न, निरन्तरता दिनको लागि खास के हुनुपर्ने रहेछ? तपाईँ आफ्नो अहिलेको यङ जेनेरेसनहरू जो अहिले करातेमा लागिरहेछ, विभिन्न पनि स्पोर्ट्समा लागिरहेछ, खेलकुदमा लागिरहेछ, स्पेसल्ली आफ्नो भविष्य बनाउनका लागि के भन्न चाहनुहुन्छ उहाँहरूलाई? खास के हुनुपर्छ डेडिकेसन?
त्यसमा चाहिँ सर्वप्रथम त सबैभन्दा पहिलो कुरा त डिसिप्लिन हुनुपर्छ, तपाईँ अनुशासित हुनुपर्छ। जब तपाईँ अनुशासित हुनुहुन्न कुनै पनि चिजमा चाहिँ तपाईँले चाहिँ एचिभमेन्टहरू, तपाईँले कुनै पनि चिजमा चाहिँ एचिभमेन्ट लिन सक्नुहुन्न। पहिला सुरु त अनुशासित हुनुपर्यो। अनुशासितको साथसाथै तपाईँले काम कर्तव्य के हो तपाईँको, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। तपाईँको फोकस केमा हो, तपाईँको डेस्टिनेसन के हो, तपाईँले त्यो चिज चाहिँ तपाईँसँग जबसम्म तपाईँले त्यो चिजलाई चाहिँ फाइन्ड आउट गर्दैन, तपाईँले एचिभमेन्ट पाउनुहुन्न। आफूले गर्नुपर्ने, खेलाडीले गर्नुपर्ने तपाईँको डिसिप्लिन भयो, आफूले गर्नुपर्ने कसरत भयो, त्यो कसरत गर्ने, गुरुहरूको मार्गदर्शन भयो, जुन कुरा चाहिँ आफ्नो लागि उपयुक्त हुन्छ त्यो कुरालाई ग्र्याब गरेर नराम्रो कुरालाई चाहिँ बाहिर पठाउनु पर्यो, होइन? अनि त्यसको निरन्तरता हुनु पर्यो। तपाईँ लड्नुहुन्छ, फेरि उठ्नुहुन्छ, फेरि लड्नुहुन्छ, फेरि उठ्नुहुन्छ, त्यस पछाडि तपाईँले एचिभमेन्ट लिनुहुन्छ। तपाईँले आज अहिले स्टार्टिङ गरेर भोलि नै एक वर्ष दुई वर्षमा नै चाहिँ एचिभमेन्ट चाहिँ रिजल्ट चाहिँ आउँदैन।
रिजल्ट आइहाल्छ, अचिभमेन्ट।
त्यसको लागि चाहिँ अहिलेको न्यू जेनेरेसन भाइ बहिनीहरूलाई चाहिँ के हुनु, सर्वप्रथम तपाईँ अनुशासित हुनु पर्यो।
राइट।
अनुशासितको साथसाथै तपाईँ निरन्तरता दिनु पर्यो त्यो बाटोलाई, अनि मात्रै तपाईँले सक्सेस पाउनुहुन्छ। त्यही भन्न चाहन्छु।
यसरी गेम खेल्दै खेल्दै जाँदा पहिलो सम्झना लायकको तपाईँको एचिभमेन्ट, उपाधि अथवा कम्पिटिसन जित्नुभएको नेसनल्ली, अनि त्यसपछि इन्टरनेसनली चाहिँ तपाईँलाई यो जित्दा ओ मैले चाहिँ गुरुले देखाएको, मेरो बाबाले देखाएको मार्गनिर्देशन मैले नेपालको नाम चाहिँ राखेँ, I feel very proud myself भन्ने चाहिँ कहिले भयो जस्तो लाग्छ भाइ?
अब यसको मलाई सबैभन्दा पहिला चाहिँ मेरो चाहिँ जिन्दगीको पहिलो मेडल चाहिँ 1996मा हो, होइन? अब त्यो इङ्ग्लिस डेट 1996मा, जब जुन बेला म 10देखि 12 वर्षको थिएँ होला, 12 वर्षमा त्यो बेलाको जित्दाखेरिको क्षण मैले अहिलेसम्म बिर्सिन्न, होइन?
राइट।
एकदमै हावाहुरीको उसमा चाहिँ हावाहुरीको हुन्डलीमा चाहिँ हामीले गेम जितिसकेपछि त्यो आँधीबेरी आएको थियो कि, त्यो कहिले पनि बिर्सिन्न म, त्यो सम्झिन्छु।
फर्स्ट।
अनि त्यस पछाडिको अर्को मेरो ठुलो एचिभमेन्ट भनेको चाहिँ 11औँ सार्क गेम, जुन चाहिँ बङ्गलादेश ढाकामा 2010मा भएको थियो। देशको लागि, आफ्नो लागि, मेरो फ्यामिलीको लागि, मेरो गुरुहरूको लागि त्यो चाहिँ सबैभन्दा ठुलो एचिभमेन्ट हो मेरो। त्यो बिर्सिन सक्दिनँ। त्यो मैले अहिले पनि मलाई स्मरण छ। त्यो मैले जितिसकेपछि मेरो पहिलो कल मैले मेरो बुवालाई गरेको थिएँ, होइन? बा म फर्स्ट भएँ भन्ने शब्द थियो मेरो, त्यो न्युज मिडियाले एकदमै कभरेज गरिदिएको थियो त्यो कुरालाई चाहिँ।
हजुर।
त्यो कुराहरू बिर्सिन सक्दिनँ। मैले गुरुलाई फोन गरेँ त्यहाँबाट, होइन, मेरो ध्रुव विक्रम मल्ल गुरुलाई, जुन मेरो एपिएफ क्लबमा चाहिँ मेरो गुरु हुनुहुन्थ्यो दिपक श्रेष्ठ, होइन? उहाँ नेसनल टिमको कोच हुनुहुन्थ्यो दिपक श्रेष्ठ, उहाँ नै हुनुहुन्थ्यो अब मेरो, होइन? उहाँ अनि अब अहिले बितेर जानुभयो, जापानिज कोन्दो गुरु हुनुहुन्थ्यो हेड कोच हाम्रो। उहाँले मलाई एकदम माया गर्नुहुन्थ्यो। म उहाँहरूलाई सम्झिन्छु यो कुरामा चाहिँ।
धेरै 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 तपाईँले हाम्रो नेपालको लागि त ठुलो योगदान दिनुभएको छ। अनि त्यसपछि धेरै टुर्नामेन्टहरू, धेरै कम्पिटिसनहरू त नेसनल्ली इन्टरनेसनल्ली भइराखे। कतिवटा टोटल्ली तपाईँले अहिलेसम्म केही यादगार छ भने केही बताउनु मिल्छ सम्झन लायक? तपाईँले नेसनल्ली कतिवटा जति कम्पिटिसनमा तपाईँले एचिभमेन्ट गर्नुभयो, इन्टरनेसनल्ली त दुईवटा भन्नु होइन?
हजुर, इन्टरनेसनली पनि धेरै छ, तर यो चाहिँ अफिसियली गेम हो। मैले इन्टरनेसनल्लीको अफिसियली गेम, जस्तै हाम्रो चाहिँ अफिसियली गेम हुन्छ SAARC game, Asian game, Olympic game, World cup भन्ने हुन्छ, होइन?
ए right, Olympic.
अफिसियल्ली यो चाहिँ। इन्भिटेसन इन्टरनेसनल गेम त कैयौँ छ अहिलेसम्म, मेरो त दर्जनौँभन्दा बेसी होला, 100वटा मेडलभन्दा बेसी छ मेरो सानो उमेरदेखिको है। फेरि एकैचोटि ठुलो भएपछि नेसनल टिममा चाहिँ म 2064 सालमा आबद्ध भएको।
हजुर
2064 सालदेखि 2074-75 सालसम्म चाहिँ म नेसनल टिममा नै आबद्ध थिएँ। त्यति म 10 वर्ष जति म मेरो वेट क्याटेगोरीको म हिरो नै थिएँ, होइन? नेसनल गेम त पुरै मैले खेलेँ। त्यसमा इन्टरनेसनल मेरो गेमहरू पार्टिसिपेट मैले थुप्रो गरेँ, जस्तै South Asian game gold medal हो म, एसियन पेसिफिक भन्नेमा त्यसमा गोल्ड मेडल हो। अनि सितोरियोको वर्ल्ड च्याम्पियनसिपमा पार्टिसिपेट गरेँ जापानमा, त्यसमा पार्टिसिपेट मात्रै, त्यसमा मेडल जितेन। अनि त्यस पछाडि 2014मा चाहिँ जर्मनमा भएको वर्ल्ड च्याम्पियनसिप गेम खेलेँ, त्यसमा पार्टिसिपेट मात्र भयो, गेम जितेन। अनि 2014मा साल्सबर्गमा चाहिँ वर्ल्ड कराते फेडरेसनको चाहिँ ग्रान्ड प्रिमियर लिग भन्ने हुन्छ, त्यसमा चाहिँ त्यो बेला त्यो बखतको चाहिँ एकमात्र खेलाडी म, नेपालको एकमात्र खेलाडी जसले चाहिँ दुई फाइट जितेको साल्सबर्गमा, अस्ट्रियामा गेम भएको थियो। थुप्रो गेमहरू छ, अब मैले अहिले सम्झँदा सबै एकैचोटि सम्झिन सकिनँ, धेरै थुप्रो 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 गेमहरू छ।
यतिका राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरूमा अब संलग्नता रहेर अब तपाईँले विभिन्न खालको अनुभवहरू अचिभ गरेर अनि तपाईँले नेपालको नाम चाहिँ यसरी उँचो बनाउनु भएकोमा हामीलाई त साह्रै खुसी लागेको छ।
धन्यवाद।
एज अ नेपालको त्यत्रो रिप्रेजेन्टेटिभ गरेर तपाईँले। अनि अमेरिकामा चाहिँ कहिले आउनुभयो कम्पिटिसनको लागि, गेमको लागि?
मेरो पहिलो अमेरिका टुर चाहिँ 2015मा, 2015को डिसेम्बरमा आएँ। यहाँ आएँ, यहाँ आएर चाहिँ पार्टिसिपेट गरेँ।
कुन ठाउँमा आउनु पहिला?
न्युयोर्कमा।
न्युयोर्कमा।
न्युयोर्कमा आएँ। न्युयोर्कमा फिका USA open championship game खेल्न आयो होला म त्यो बेलामा। त्यो बेलामा मैले तेस्रो स्थान हासिल गरेँ यहाँ, तेस्रो मेडल, थर्ड मेडल जितेको थियो। त्यस बखत चाहिँ मलाई अब यहाँ न्युयोर्कमा अब मेरो आफ्नो कम्युनिटी तामाङ दाजुभाइहरूको, तामाङ सोसाइटी अफ अमेरिका को संस्थाले मलाई चाहिँ एज अ प्लेयर भनेर सम्मान गर्नुभएको थियो। $1000, $1000 दिनुभएर चाहिँ सम्मान गर्नुभएको थियो। त्यसमा चाहिँ अध्यक्षज्यू हाम्रो सूर्य दाई समथिङ को हुनुहुन्थ्यो होला, सूर्य पाखरिन दाई कि को हुनुहुन्थ्यो, हाम्रो शान्ता थोकर भन्ने हाम्रो करातेको गुरु, उहाँको पहलमा चाहिँ मलाई त्यो गरेर अनि हाम्रो त्यस बखतको अध्यक्ष सूर्य दाई र महासचिव चाहिँ हाम्रो पवन भाइ, पवन योन्जन भाइ, उहाँहरूको चाहिँ सक्रियतामा मलाई चाहिँ सम्मान गर्नुभएको थियो उहाँले 2015मा।
सूर्य पाखरिन। पहिलोपटक गेम खेल्ने आउने क्रममा आफ्नो समुदायसँग चाहिँ एउटा परिचयात्मक पनि भयो, तपाईँलाई इन्ट्रोड्युस पनि गर्यो र सम्मान पनि गर्यो, राम्रो संस्मरण गर्नुभयो।
हजुर। हजुर।
मलाई पनि 2014मा आउँदा ल्होछारको अवसर पाएर एउटा सम्मान पत्रसहित समुदायको कार्यक्रममा चाहिँ मलाई रिकग्नाइजेसन गरेको थियो। म पनि संस्मरण गर्न चाहन्छु। समुदाय भनेकै आफ्ना समुदायका विविध क्षेत्रमा एउटा लागेको, कन्ट्रिब्युट गरेकोहरूलाई एउटा चिनाउने, सम्मान दिने त हो नि।
हजुर।
त्यस कारणले हामी कुनै पनि ठाउँमा, कुनै पनि क्षेत्रमा जुन तह तब्कामा पुगे पनि आफ्नो समुदायसँग चाहिँ एक अर्काको नङ्ग्रमासँग अट्याच हुनुपर्छ भनेको त हो नि त।
हुनुपर्छ त्यो अवश्य।
अनि त्यसपछि जानुभयो?
त्यस पछाडि फर्केँ। अनि त्यस पछाडि फर्किने क्रममा चाहिँ मेरो यहाँ फेरि एकजना साथी हुनुहुन्छ होइन, पुष्प थापा मगर भन्ने, उहाँ पनि नेसनल प्लेयर नै हो।
हजुर।
उहाँले चाहिँ मलाई एउटा गाइड गर्नुभयो, आउनुहोस् भविष्यको लागि चाहिँ यहाँ बस्दा राम्रो हुन्छ भन्ने उहाँले एउटा गाइड गर्नु भइसके पछाडि यहाँको लयरहरूसँग भेटेँ।
हजुर।
कसरी चाहिँ फेरि मलाई चाहिँ यहाँ इलिगल्ली हिसाबले चाहिँ बस्नु मन नभएको भयो, नेपालमै राम्रो थियो, कानुनी हिसाबले चाहिँ म बस्न मिल्छ भने चाहिँ बसौँ न त भन्ने हिसाबले बसिसकेपछि नेपालमा गएर आफ्नो फ्यामिलीसँग चाहिँ सल्लाह गरेँ, म यसरी जान्छु, यसरी गरेर उता गएर चाहिँ आफ्नो लिगल्ली तरिकाले चाहिँ बस्नु मिल्ने छ भने चाहिँ बस्छु भनेर फेरि 2016मा मार्चमा चाहिँ यो न्युयोर्क ओपन भन्ने गेममा फेरि आएँ।
कानुनी हिसाबले हो।
त्यो बेलामा एप्लाई गरेँ, एक्स्ट्राअर्डिनरी भन्ने हुँदो रहेछ हाम्रो हाई स्किलमा एप्लाई गरेँ र 3 महिनामा चाहिँ मलाई यहाँको सरकारले चाहिँ अप्रुभ गरिदिनु भयो।
हजुर।
मलाई चाहिँ यहाँ बस्नलाई चाहिँ उहाँले लिगल्ली बस्नलाई चाहिँ अप्रुभ गरेर चाहिँ बस्ने व्यवस्था मिलाइदिनु भयो। अनि म यहीँ त्यहाँदेखि चाहिँ 2016देखि चाहिँ म अहिले निरन्तर यहीँ बसिरहेको छु।
न्युयोर्कमा तपाईँले यसरी आफ्नो फ्यामिलीको उज्जवल भविष्यको लागि मुभ भए पनि यो कराते खेल क्षेत्रलाई चाहिँ म निरन्तरता दिन्छु, अझै यहाँ आएर मैले फेरि यहाँ पनि मैले चाहिँ आफ्नै खोल्नुपर्छ, यहाँका समाजका, यहाँ नेपाली कम्युनिटीको अथवा यहाँका भाइ यहाँका नानीहरूलाई चाहिँ म त तालिम दिन्छु, आफ्नो ट्रेनिङ दिन्छु, आफू जानेको ज्ञान नलेज चाहिँ म देखाउँछु भन्ने सोच कतिखेर आयो र कसरी सुरु गर्नुभयो यो भन्नु न।
यो सोच चाहिँ मेरो उताबाट नेपालबाट आउँदादेखि नै थियो, पहिल्यैदेखि प्लानभित्रै थियो।
यस्तो गर्छु भन्ने थियो पहिले प्लानभित्र थियो।
किनभने यो चाहिँ म जबसम्म मेरो जिन्दगीले मेरो शरीरले सास छोड्छ तब मात्रै बिर्सिन्छु कराते भन्ने चाहिँ, किनकि करातेले नै मलाई सुनिल हुई सुनिल लामा भनेर चिनाएको नै करातेले हो। म यो नमर्दासम्म मैले बिर्सिन सकिनँ। त्यो बेलादेखि जुन दिनदेखि यो ठाउँमा आएँ, यो ठाउँमा बसेँ, त्यो दिनदेखि नै यो ठाउँमा चाहिँ मेरो आफ्नै फिल्डमा चाहिँ मलाई केही न केही काम गर्छु र गर्नुपर्छ भन्ने थियो। मैले चाहिँ 2016मा आएँ, 2017मा ब्याक टु नेपाल भयो, फेरि फर्केर आएँ 2019मा। त्यहाँदेखि सुरु गर्ने भन्दाखेरि त्यही त हो, फाइनेन्सियली हामी नेपालीलाई फाइनेन्सियली अलि प्रब्लम हुन्छ।
सबैको थियो।
त्यस बखत मेरो बुवा पनि अलिकति बिरामी हुनुहुन्थ्यो, क्यान्सर पेसेन्ट हुनु भएको कारणले मैले टाइम पनि दिन सकिनँ यो ठाउँमा, यो फिल्डमा यस्तो गर्छु भनेर। त्यस पछाडि 2019मा गर्ने गर्ने भन्दाखेरि 2019मा बुवा बित्नुभयो। बुवा बित्नु भइसके पछाडि त्यस पछाडि नेपालमै पनि हाम्रो एउटा टिम थियो होइन, नेपालमा एउटा हामीले एकाडेमी खोलेका छौँ। 2019मा नेपालमा बाबा बित्नु भएपछि 2019मा एकाडेमी खोल्यौँ। त्यसपछि लगतै यता आएर चाहिँ अब गर्नुपर्छ भन्दाखेरि ठ्याक्कै पेन्डामिकले फेरि ब्याक टु ब्याक भयो पेन्डामिकले।
ब्याक।
अनि अहिले हामीले खोलेको चाहिँ हाम्रो टिम छ यहाँ, हाम्रो टिमले खोलेको चाहिँ लगभग 2 वर्ष 2.5 वर्ष भयो।
ए
2024मा सुरु भयो हाम्रो यो, अहिले चाहिँ 2 वर्ष भयो। राम्रै छ, राम्रै छ। आफ्नो सिकेको कला स्किल चाहिँ आफ्नो कम्युनिटीको मान्छेहरूलाई सिकाउनु पाउँदा एकदमै खुसी लाग्छ।
त्यसैमै सन्तुष्टि हुन्छ नि, अरू केही गरेर सन्तुष्टि हुँदैन।
सन्तुष्टि हुन्छ, त्यसैमा सन्तुष्टि छ,
आफ्नो जुन नलेज छ, ज्ञान छ, क्षमता छ, त्यसमा तपाईँले पर्फर्मेन्स देखाएपछि त्यो जस्तो सन्तुष्टि त अरू केही नै हुन्छ र।
एकदमै सन्तुष्टि छ। मेरो नेपालमा पनि एकाडेमी छ हाम्रो। नेपालमा मेरो 150 जना खेलाडी छन्। त्यो नेपालको मेरो च्याम्पियन्स मार्सल आर्ट एकाडेमी चाहिँ मेरो बहिनीले ह्यान्डल गर्नुहुन्छ, मेरो आफ्नै सुशीला लामा, त्यहाँको डाइरेक्टर सुशीला लामा हुनुहुन्छ। मेरो कोच श्याम सुनवार भन्ने कोच हुनुहुन्छ, मैले हायर गरेको कोच हुनुहुन्छ। उहाँ एकदमै राम्रो कोच हो फेरि, जुन कि ऊ पनि बालाजु डोजोको प्रोडक्ट हो। हामीभन्दा मभन्दा 2-3 ब्याच जुनियर हो ब्ल्याक बेल्टमा, एकदमै राम्रो हुनुहुन्छ। अधिकांश बालाजु डोजोबाट अधिकांश जो पनि चाहिँ नि नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा चाहिँ गएको, ऊ चाहिँ उसले सिकाएको बच्चाहरू हो। जस्तै ध्रुव गुरुको राइट ह्यान्ड हो उहाँ, ध्रुव विक्रम मल्लको राइट ह्यान्ड हो। ध्रुव विक्रम गुरुले चाहिँ उहाँलाई चाहिँ डोजो सुम्पेर उहाँले ट्रेनिङ गराउने, त्यसको साथसाथै ध्रुव गुरुले ट्रेनिङ गराएर मार्गदर्शनमा हाम्रो बालाजु डोजोको बच्चाहरू छ। अहिले चाहिँ उहाँ श्याम सुनवार चाहिँ मेरो क्लब हेर्नुहुन्छ, अहिले क्लबमा कोच गराइरहनु भएको छ।
ए, धेरै राम्रो कुरा।
हाम्रो क्लबबाट यो यस बिचको अन्तरालमा चाहिँ दुईजना बच्चाहरू नेसनल टिममा पुग्न सफल भइसकेको छ। अहिले एकजनाले त के अरे एपिएफ क्लब सशस्त्र प्रहरी बललाई नै रिप्रेजेन्ट गर्छ मेरो क्लबको बच्चाले, उसको नाम चाहिँ अनिल बराङ हो।
सर्च पऱ्यो।
अर्को चाहिँ एकजना बहिनी चाहिँ अबोर्डमा हुनुहुन्छ अहिले, निमा लामा, निमा तामाङ, अहिले चाहिँ युकेमा चाहिँ पढाइको सिलसिलामा युके गएको छ। अझ पनि अहिले हाम्रो बच्चाहरू छ 40-50 जना एकदमै राम्रो नेसनल लेभलमा जाने बच्चाहरू चाहिँ रेडी भइरहेछ, तयारी छ।
खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो। क्या नेपाललाई चाहेर पनि आफूले आफ्नो खेल क्षेत्रलाई निरन्तरता दिन नसके पनि अमेरिका जस्तो ठाउँमा पनि आफ्नै त्यो खेल क्षेत्रलाई चाहिँ निरन्तरता दिएर भाइ बहिनीहरूलाई, समुदायका बालबच्चाहरूलाई, नानीहरूलाई तपाईँले यसरी जुन ट्रेनिङ गराइराख्नु भएको छ, एउटा ठुलो कुरा हो समुदायको लागि। एउटा कुनै पनि हाम्रो क्षेत्रमा लागेका हाम्रा नेपाली दाजुभाइहरू अमेरिका आएपछि, अमेरिकाको दलदलमा फसिसकेपछि आफू जुन क्षेत्रमा लामो कन्ट्रिब्युट गरिरहेको हुन्छ त्यो क्षेत्रलाई निरन्तरता दिइरहेको चाहिँ कमै मध्ये तपाईँ पनि पर्नुहुन्छ। अब मैले शान्ता गुरुलाई नै एकदम रेस्पेक्ट गर्छु, उहाँले पनि आफ्नै क्षेत्रमा त्यसरी राख्नु, त्यस्तो नेपाली कम्युनिटीमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। अब हाम्रो एट्याच समुदाय कारणले, तामाङ समुदाय कारणले गर्दा अहिले देखेको तपाईँ दुईजना चाहिँ एकदमै आफ्नो क्षेत्रलाई निरन्तर सङ्घर्षशील भएर पनि त्यसलाई छोड्नु भएको छैन। तर अधिकांश हाम्रा नेपाली समुदायका अरू व्यक्तिहरू चाहिँ नेपालमा कुन कुन पेसा हुन्छ त्यो पेसालाई यहाँ निरन्तरता दिन नसकिरहेको यथार्थ हामी सामु लुकेको छैन।
छैन।
यसरी तपाईँको सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईँले भाइ बहिनीहरूलाई तालिम दिएको, इन्टरनेसनली विभिन्न कम्पिटिसनहरूमा चाहिँ तपाईँ पार्टिसिपेट भएको र अहिले फेरि यहाँ टेक्सासमा आउनु भएको छ। मलाई त व्यक्तिगत रूपमा पनि के कता कताबाट मलाई आफ्नै मान्छे लाग्छ कि तपाईँको यसो देखेँ यहाँ होइन कि जस्तो लाग्यो, फेरि तपाईँको फोन आयो, मलाई खुसी लाग्यो कि धेरै खुसी लाग्यो। तपाईँको अझै राम्रो हुँदै जाओस्, तपाईँको जुन क्षेत्रमा तपाईँले गरेको क्षमता चाहिँ अझै निखारेरै जाओस् यो अमेरिकी समाजमा पनि भन्ने म कामना गर्छु।
धन्यवाद दाइ, धन्यवाद दाइ। ठिकै छ, अहिलेसम्म राम्रै छ दाइ। यसको चाहिँ अझ पनि तपाईँको पोडकास्ट मार्फत चाहिँ हाम्रो नेपाली कम्युनिटी दाजुभाइहरूलाई, मेरो अग्रजहरू होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्ने एउटा सन्देश भन्न चाहन्छु भने एउटा सन्देश चाहिँ आग्रह पनि भनौँ, यसलाई सन्देश भनौँ या कसरी लिनुहुन्छ, हाम्रो नेपाली कम्युनिटीमा अझ पनि स्पोर्ट्सलाई चाहिँ बुझिसकेको नेपाली दाजुभाइहरू दिदीबहिनीहरू अझ कम छ। उहाँहरूको मोर फोकस चाहिँ एकाडेमिकलीमा जान्छ, तर त्यो चाहिन्छ। तर स्पोर्ट्स भनेको स्पोर्ट्स नै हो होइन। तपाईँलाई तपाईँको जिन्दगीमा स्पोर्ट्स चाहिँ यो चिजको लागि चाहिन्छ कि डिसिप्लिनको लागि पनि स्पोर्ट्स चाहिन्छ। त्यही भएर स्पोर्ट्समा एउटा न एउटा स्पोर्ट्स गर्नुहोस् भन्न चाहन्छु म चाहिँ तपाईँको यही पोडकास्ट मार्फतबाट। कराते नै खेल्नुपर्छ भन्ने छैन। म एज अ करातेको कोच, एज अ करातेको एक्स प्लेयर भएको कारणले कराते नै खेल्नुपर्छ भन्ने चाहिँ छैन होइन। तर खेल्दा राम्रो, कुन खेल्दा चाहिँ तपाईँको बडीलाई सुट गर्छ, तपाईँको मस्तिष्कलाई सुट गर्छ, तपाईँले फाइन्ड आउट गर्नुहोस्। विश्वमा हजारौँ खेलकुदहरू छन्, त्यो खेलकुद मध्येमा कुन चाहिँ चिजले चाहिँ तपाईँलाई चाहिँ आफ्नो मार्गदर्शन देखाउँछ र कुन चाहिँ चिज चाहिँ तपाईँलाई सुट हुन्छ, त्यो चिज चाहिँ तपाईँले फाइन्ड आउट गरेर गर्नुपर्छ, खेल्नुपर्छ, सुरु गर्नुपर्छ। स्पोर्ट्सलाई चाहिँ एउटा पार्ट अफ लाइफको रूपमा लिनुपर्छ, एक्स्ट्रा के अरे एक्स्ट्रा करिकुलममा चाहिँ राख्नु हुँदैन भन्न चाहन्छु म त्यो चाहिँ होइन।
धेरै राम्रो कुरा हो। अनि खेल क्षेत्र त यो दिल दिमाग हुन्छ नि त, दिल दिमाग शरीरलाई त त्यसले त एकदम स्वस्फूर्त एकदम यसलाई त ताजा तगडा बनाउँछ नि त खेलमा लाग्यो भने त पक्कै पनि हो।
हजुर, बनाउँछ हजुर,
तर हाम्रो समाजका अग्रजहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो खेल क्षेत्र चाहिँ हाम्रो जीवनमा हाम्रो बालबच्चाहरूको लागि एउटा अभिन्न अङ्ग हो है, यसलाई हामीले गराउनुपर्छ कुनै पनि क्षेत्रमा भन्ने खालको सन्देश त दिनुभएको राम्रै हो।
दिउँ।
अनि अहिले तपाईँ जुन ठाउँमा आउनुभएको छ यो फोर्ट वर्थ टेक्सासमा पनि नेपालीहरूको बाक्लो समुदाय छ, तर आजको दिनसम्म म पनि त्यति यहाँ समुदायसँग घुलमिल त भएको छैन, तर मेरो आफ्नो सम्पर्कमा सूचनामा आएसम्म हाम्रो नेपालीहरूले चाहिँ यस्तो डोजो खोलेको चाहिँ मैले जानकारमा छैन। तर यहाँ अब यो मेरो यो कम्युनिटीमा मात्रै 50 घर नेपाली छ। तपाईँको त्यहाँ पारिवारिक गर्दाखेरि त यहाँ एरियामा धेरै छ क्या नेपाली।
हजुर
यहाँ पनि सम्भावना देख्छु है भाइ, मैले देख्छु होइन। एउटा कुरा भनेको अब न्युयोर्क त एउटा सिटी भइहाल्यो जहाँ नेपालीहरूको घनत्व छ, ठिकै छ, खुसी लाग्यो।
हजुर
तर एउटा पछिल्लो चरणमा यो खेलकुद क्षेत्रमा करातेमा होस् एनी खेलकुद क्षेत्र चाहिँ अलिक विवादास्पद, अलिकति सोचे जस्तो खेलाडीहरूलाई नपाउने नेपालको सन्दर्भमा उनीहरूको रोजीरोटी उनीहरूको भविष्य नदेखेर चाहे फुटबल होस् करातेमा होस् एनी फिल्ड, अनि त्यो देख्दाखेरि विवादहरू देख्दा दुःख लागेर आउँछ क्या।
हजुर।
तपाईँ एज अ खेलाडी खेलकै लागि आफ्नो जीवन अर्पित गरिराख्नु भएको छ, करातेकै लागि तपाईँ अझै भने दिल दिमाग तपाईँ सम्पूर्ण आफ्नो समय खर्चिराख्नु भएको छ। यसरी के लाग्छ नेपालमा जो अहिले खेलकुद क्षेत्रमा लागिराख्नु भएको छ युवाहरू, जो चाहिँ अहिले तपाईँ जस्तै कोचहरू नेपालमा हुनुहुन्छ, खेल क्षेत्रलाई सुधार गर्न चाहिँ के हुन्छ र अहिलेको यो जेनजी पछि बनेको बालेन्द्र शाहको सरकारलाई होइन, गठित सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
यस्तो हो, त्यसलाई चाहिँ अब मैले सुझावकै रूपमा लिउँ। त्यो चाहिँ कस्तो छ भने नेपालमा नभएको होइन, होइन, स्रोतहरू नभएको होइन, तर युटिलाइज गर्न नजानेको। यानि कि के कुरामा लिउँ भने राष्ट्रिय खेलकुद परिषदमा जति पनि खेलकुदको लागि बजेट आउँछ त्यो बजेट फ्रिज भएर ब्याक जान्छ, किनभने युज गर्न सक्दैन। त्यो चाहिँ राइट म्यान राइट प्लेस नभएर जस्तो लाग्छ। जो मान्छेले चाहिँ खेलकुदै बुझेको छैन उहाँ चाहिँ खेलकुद मन्त्री भएर आउनुहुन्छ, जो मान्छेले खेलकुदै बुझेको छैन उहाँ चाहिँ सदस्य सचिव भएर आउनुहुन्छ।
सदस्य सचिव
त उहाँहरूलाई खेलकुद र खेलाडी कसरी सञ्चालन गर्छ भनेर थाहा नभएपछि त त्यो विडम्बना हुने। त्यही भएर चाहिँ खेलकुदमा खेलाडीलाई रिजल्ट चाहिन्छ, देशलाई रिजल्ट चाहिन्छ भने चाहिँ खेलकुदको चाहिँ तपाईँले राइट वे चाहिँ पक्रिनु पर्यो। को मान्छे चाहिँ आउँदाखेरि, को मान्छेले गर्दाखेरि चाहिँ के गर्दाखेरि चाहिँ हाम्रो देशको लागि राम्रो हुन्छ, खेलाडीलाई चाहिँ के चाहिँ चाहिएको छ भने त्यो कुरा बुझ्ने मान्छे त हुनु पर्यो। अब त्यो बुझ्ने मान्छे नै आउँदैन भने त कसरी चाहिँ दिन सक्छ? मेरो सुझाव चाहिँ के हो भने सम्पूर्ण खेलाडीहरूलाई हामीले केही नपाउँदाखेरि पनि, म अझ हामीले त पायो भनौँ, मेरो लेभलको मान्छेले त पायो, मभन्दा अग्रजहरूले त केही पनि पाएन भन्छु म होइन, उहाँहरूले केही पनि पाएन।
विचार
हाम्रो प्रिपेरेसन टाइम एकदमै सर्ट हुन्छ, अनि सर्ट हुन्छ, अनि त्यस पछाडि रिजल्ट खोज्छ। कसरी हुन्छ रिजल्ट? तपाईँले त दिनु पऱ्यो, पहिला सुरु दिनु पऱ्यो अनि पो लिने हो त। तपाईँ केही पनि दिँदैन, ले मात्र भनेर कसरी आउँछ? खेलाडीलाई राम्रो भत्ता सुविधा हुनु पऱ्यो, घाँस बाँस कपासको चाहिँ सुविधा बनाइदिनु पऱ्यो। त्यो नपुग्ने पनि होइन, पुग्छ। तपाईँले त्यो आएको बजेट नै तपाईँ फ्रिज गरेपछि त त्यो त युज नगरेको हो नि त, त्यो युज गर्न सक्नु पऱ्यो। खेलाडीलाई चाहिँ मार्गदर्शन गर्नु पऱ्यो। तपाईँले यो गरेपछि चाहिँ तपाईँ यो लेभलसम्म पुग्नुहुन्छ है, तपाईँले यो देशको लागि चाहिँ यो लेभलको दिइसकेपछि चाहिँ यो लेभलको मेडल एचिभमेन्ट दिएपछि तपाईँ चाहिँ यो लेभलमा पुग्छ भनेर उनीहरूलाई चाहिँ एउटा चाहिँ डेस्टिनेसन देखाइसकेपछि त खेलाडी चाहिँ एकदमै हाबी भएर झन् जीव ज्यान दिएर चाहिँ खेल्छ नि त।
मेरो फ्युचरको ग्यारेन्टी छ, मैले यो खेल खेले मलाई यस्तो हुन्छ भन्ने हुन्छ, केही छैन,
फ्युचरको ग्यारेन्टी छ भने। हजुर, केही पनि छैन। तपाईँ खेलिन्जेलसम्म हो। हेर्नुहोस्, हामी पनि, म पनि 5 वर्षदेखि खेलेको, 30औँ वर्षसम्म खेलेको होइन, 35औँ वर्षसम्म खेलेको, 20-25 वर्ष दिएको हो, खेलेको पाएन भन्नु त हुँदैन। खेल्दै नखेले यति पनि हुन्थेन होला, त्यो छुट्टै कुरा हो होइन।
हुँदैन होला,
तर खेलिसकेपछि पर्याप्त रूपमा चाहिँ छैन,
दिनुपर्ने चिज दिएको छैन, सक्थ्यो दिएन।
सक्थ्यो, दिएन भन्ने हो। तर दिनलाई चाहिँ राम्रो मान्छे आउनु पर्यो, खेलकुद बुझेको मान्छे आउनु पर्यो, खेलाडीको मर्म बुझ्ने मान्छे आउनु पर्यो। हाम्रो जस्तो यो एउटा मध्यम परिवारको व्यक्तिले खेल्दाखेरि त उसलाई त घाँस बाँस कपास त हुनु पर्यो नि त। जीवनको युवापन जति छ सबै खेलकुदमा बिताइदिने, अनि त्यस पछाडि चाहिँ खेल जीवन सकेपछि के गर्ने त, what next भन्ने हुन्छ।
आफ्नो जीवन चाहिँ ग्यारेन्टी नहुने, What next छैन।
त्यसपछि छैन। तपाईँ खेल्यो, 10 वर्षदेखि खेल्यो, 35 वर्षसम्म खेल्यो, 35 वर्षसम्म तपाईँले दियो, त्यति बेला दिने बेलामा आउँछ, दिन्छ, सरकारले सम्मान गरे हुन्छ, तर पर्याप्त छैन। तपाईँको पर्याप्त त हुनु पऱ्यो नि त। हुँदा हुँदा नि नदिनु र नभइकन नदिनुमा फरक पर्छ। मेरो भनाइ चाहिँ के हो भने सरकारसँग छ तर दिँदैन, पर्याप्त दिँदैन, पर्याप्त दिन पर्यो। त्यो भएको
यो खेलकुद क्षेत्रलाई राम्रोसँग बुझेको व्यक्ति मन्त्री हुनु पर्यो, लामो कन्ट्रिब्युट गरेर एउटा खेल जगतलाई कसरी राम्रो गर्न सकिन्छ प्लानिङसहित आउनेलाई सदस्य सचिव बनाउनु पर्यो र खेल क्षेत्रलाई एउटा पोलिसी नै अहिले चेन्ज गरेर तपाईँले भने जस्तै खेलाडीहरूको भविष्यलाई पनि राम्रो बनाउने र खेलबाट चाहिँ राष्ट्रको नाम पनि कसरी अगाडि बढाउन सकिन्छ त्यसलाई पनि सोच बनाएर आउने यो अब आउने जुन सरकारले चाहिँ राम्रो गरेको खण्डमा भविष्य छ नेपालबाट।
मन पर्यो, सचेत बनाउनु पर्यो सरकारले चाहिँ। भविष्य छ नेपालमा नभएन। नेपाली खेलाडीहरूले जुनै पनि नेपाली खेलाडीहरूले अहिलेसम्म, म भन्छु अहिलेसम्म जति पनि इन्टरनेसनल मेडलहरू चाहिँ देशको लागि चाहिँ एचिभमेन्ट गर्छ आफ्नै बलबुताले हो। त्यो चाहिँ सरकारले त्यसमा पर्याप्त इन्भेस्ट गरेकै छैन भन्छु म।
सेवा सुविधा, प्लानिङ, एक्सर्साइज त्यो केही छैन।
छँदै छैन, छँदै छैन। तपाईँको अब 2 महिना अगाडि अब अरूसँग कम्पेयर गर्ने त होइन, तर पनि विदेशी खेलाडीहरू, बाहिरको आउट अफ कन्ट्रीको खेलाडीहरू चाहिँ अब हाम्रो साफ गेम 2-2 वर्षमा हुन्छ, यो वर्ष सिद्धियो भोलिपल्टदेखि उनीहरूको नेक्स्ट साफ गेमको लागि चाहिँ तयारी सुरु हुन्छ होइन।
तयारी, पूर्व तयारी,
4-4 वर्षमा चाहिँ एसियन गेम हुन्छ। तपाईँको यो वर्ष सक्यो, यो वर्षको एसियन गेम सक्यो, त्यसको भोलिपल्टदेखि नै उनीहरूको चाहिँ त्यसको लागि चाहिँ सुरु हुन्छ। ओलम्पिक गेम 4 वर्षको हुन्छ, 4 वर्षमा त्यस पछाडि अर्को ओलम्पिकको लागि उनीहरू रेडी हुन्छ। तर हाम्रो के गर्छ, ओलम्पिक गेम हुनुभन्दा 6 महिना अगाडि सिलेक्सन गर्छ, साफ गेम हुनुभन्दा अगाडि 6 महिना अगाडि सिलेक्सन गर्छ, अनि सिलेक्सन भयो त्यस पछाडि वैदेशिक प्रशिक्षण हुँदैन, इन्टरनेसनल एक्सपोजर हुँदैन खेलाडीलाई।
कहिले प्र्याक्टिस गर्ने
जबसम्म खेलाडीलाई इन्टरनेसनल एक्सपोजर हुन्छ, जबसम्म जुत्दैन तबसम्म उसलाई कसरी थाहा हुन्छ,
थाहा हुन्छ, टेक्निक त कहाँबाट थाहा हुन्छ,
कहाँबाट थाहा हुन्छ? उसले पढ्यो पढ्यो पढ्यो, एक्जाम नदिइसकेपछि ऊ पास हुन्छ कि फेल हुन्छ त थाहा नै भएन नि, रिजल्टै आएन नि।
रिजल्टै आउँदैन नि।
उसलाई त पर्याप्त जुदाउनु पर्यो, खेलाडीहरूलाई चाहिँ पर्याप्त जुदाउनु पर्यो, उसको कुन कुन चिजको चाहिँ कमी छ त्यो चिज कमीहरू केलाउनु पर्यो, कुन चिज राम्रो छ त्यसलाई झन् तिखार्न पर्यो। त्यो हिसाबले चाहिँ गऱ्यो भने पो मेडल आउँछ त।
राइट,
अब आउँदै आउँदैन। हेर्नुहोस्, अब गएको एसियन गेममा पनि त्यही हो, त्योभन्दा गएको एसियन गेममा नि त्यही हो होइन, अब त्योभन्दा गएको एसियन गेममा नि त्यही हो।
हो,
ओलम्पिकको त कुरै नगरौँ, ओलम्पिकमा त जस्ट पार्टिसिपेट हो, जस्ट पार्टिसिपेट हो होइन ओलम्पिकमा त।
पार्टिसिपेट मात्र दुःख लाग्छ यस्तो सुन्दाखेरि।
अब एसियन गेममा, अब गएको एसियन गेममा हाम्रो करातेबाट एउटा मेडल आयो एरिका गुरुङलाई। अब अहिले पनि उसको भविष्य के हो त, कसले देखाएको छ Erica Gurung?
What next भन्ने त छैन।
What नेक्स्ट छैन त एरिकालाई। योभन्दा अघिल्लो 2 वर्ष अगाडि यही टेक्ससमा भएको यही युएस ओपन गेम, जुन गेम हामी खेल्न आइरहेको छौँ त्यो गेममा आएको। त्यो गेममा आउँदाखेरि उहाँलाई चाहिँ हाम्रो एउटा च्याम्पियन्स मार्सल आर्ट क्लबले चाहिँ न्युयोर्कमा बोलाएर उहाँलाई हाम्रो उहाँको एउटा गुरुङको बच्चा भएको अरे गुरुङ कम्युनिटीसँग चाहिँ सहकार्य गरेर उहाँलाई चाहिँ हामीले $7,001 चाहिँ उहाँलाई रिवार्ड गरेर पठाएको होइन। अहिलेसम्मको इतिहास नै होला त्यो, अहिलेसम्मको इतिहास होला चाहिँ एरिका गुरुङलाई $7,000 दिएर विदेशमा गएर $7,000 दिएर चाहिँ यो रिवार्ड गरेको हाम्रो च्याम्पियन्स मार्सल आर्ट क्लबले होइन।
धेरै ठुलो कुरा हो नि।
त्यो खोइ त अब एरिकाको के छ त? त्यस पछाडि एरिकाले त्यस्तो गेम त वर्ल्ड कराते फेडरेसनको सबैभन्दा हाई प्रोफाइलको गेममा चाहिँ 3टा 4वटा मेडल जितिसक्यो। अहिलेसम्म उसको भविष्यको लागि चाहिँ के गर्यो?
सरकारले केही रिकग्नेसन केही
केही पनि छैन, हामीले सुनेको छैन। अब भित्रभित्रबाट पाछ भने त भगवान् जाने होइन, पाउनुपर्छ भन्ने चाहिँ पहल
तर पाउनुपर्छ, उसको जीवनको ग्यारेन्टी हुनुपर्छ, भविष्य फ्युचर भविष्यको लागि।
ग्यारेन्टी हुनुपर्छ, फ्युचर हुनुपर्छ। अब ऊ 19-20 वर्षको बच्चा हो, उसले म्याक्सिमम् खेल्यो भने 30 वर्षसम्म खेल्छ, त्यसपछि के गर्ने त? उसलाई त एउटा त दिनु पर्यो होइन।
जे जस्तो भने पोजिटिभ वेमा सकारात्मक सोच्ने हो भने एउटा प्लानिङ बनाएर एउटा जिम्मेवार ओहदामा बस्ने मन्त्री, सदस्य, सचिव, कर्मचारी र खेल क्षेत्रमा लाग्ने विभिन्न क्षेत्रमा लाग्ने खेल क्षेत्रकै व्यक्तित्वहरूको एउटा समन्वय भएको खण्डमा नेपालले गर्न सक्छ र नेपालबाट राम्रो खेलाडी उत्पादन हुन्छ अझै पनि, त्यही भनौँ न।
हुन्छ हुन्छ। अब रिसेन्टली कुरा गरौँ, अब हुँदैछ कमिङ सेप्टेम्बरमा होला, एक्ज्याक्टली मलाई डेट थाहा भएन, 2026को सेप्टेम्बर अक्टोबरमा चाहिँ एसियन गेम छ।
अहिलेसम्म कुनै पनि खेलको सेलेक्सन भएको छैन। अब कस्तो विडम्बना हेर्नुहोस् न। अब आज अहिले अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर 6 महिना नै बाँकी छैन।
खोइ त तयारी, सेलेक्सन छैन, कहिले तयारी हुने?
खोइ तयारी, सेलेक्सनै भएको छैन, खेलाडी कहाँ कहाँ छ नै थाहा छैन, खेलाडी के गर्दैछ नै थाहा छैन, कसैलाई पनि थाहा छैन। यो बलबुताले जो मान्छे खेलिरहेछ ऊ आफ्नो रेगुलर खेल्ने हुन्छ नि, त्यो गर्ने रेगुलर व्यायाम गर्नेहरूलाई, डिसिप्लिनमा आफ्नो व्यायाम गर्नेहरू मात्रै छन्। अनि त्यो पारा यो यस्तो पाराले अबको एसियन गेममा मेडल आउँछ भने के आशा राख्ने? आशा राख्ने कुरा त भएन। अब देशको स्थिति पनि त्यस्तै छ, जेनजी आन्दोलन भयो, सरकार फेरबदल भयो होइन, अब त्यसले गर्दा नि हुनसक्छ होइन।
परिवर्तन भयो, नयाँ सरकार सुन, सबै चिज तालमेल मिलिरहेको छैन, राजनीतिक अस्थिरता पनि छ।
अब सबै सब तालमेल मिलेको छैन, अस्थिरता भनौँ त्यसलाई। अब अहिले जति सके चाँडो गर्नुपर्ने हो। अब एसियन गेमको सिलेक्सनको लागि त अब त्यो त सबैले हेर्ने होइन नि त। एउटा खेलकुद हेर्ने राज्य भइसकेपछि खेलकुद मन्त्रीले चाहिँ अब सबै अहिले त सरकार गठन भइसक्यो, सरकार गठन भइसक्यो त कुन चाहिँ प्रायोरिटी हो त उसको खेलकुद मन्त्रालयको कुन चाहिँ प्रायोरिटी, अहिलेको प्रायोरिटी कुन हो त, नेक्स्ट के हो त?
मन्त्रालयमा अहिलेको प्रायोरिटी नेक्स्ट के हो त प्रायोरिटी?
अब त एसियन गेमको प्रायोरिटी हो नि त उसको त। उसले त आजको भोलि निर्देशन गर्नु पर्यो सबै सङ्घ संस्थाहरूलाई चाहिँ त्यो कुन कुन गेम चाहिँ एसियन गेममा पार्टिसिपेट हुने हो, भटाभट चाहिँ सेलेक्सन गरेर चाहिँ भटाभट क्लोज क्याम्प राखेर कसलाई कुन देशमा पठाउनु पर्ने हो, कसलाई कुन ठाउँमा पठाउने हो, कसलाई कुन ठाउँमा जुटाउनु पर्ने हो, त्यो त गर्नु पर्यो नि त।
आह्वान गरेर नै
अहिलेसम्म केही पनि छैन। उनीहरू अब हाँस्या छ, बस्या छ, अब हेरिरहेको छ। हिजो भर्खरै अब त्यो संसद संविधान सभाको उस हेरेँ मैले, खेलकुद मन्त्री उहाँ पोखरेल चाहिँ हाँसिरहनु भएको थियो। अब अरू सभा के अरे माननीयज्यूहरूले गरेको उहाँको ड्युटी के हो, उहाँले अब अहिले गर्नुपर्ने ड्युटी के हो? उसले त खेलकुदलाई त 26को एसियन गेम त आइसकेपछि त ऊ त कहाँ त्यो सोचेर बस्नु भयो।
आइसक्यो,
उहाँ गृहमन्त्रीज्यूले चाहिँ शपथ गरेको 5 घन्टामा एक्सनमा जानु भइसक्यो।
एक्सनमा जानु पऱ्यो नि। हो,
अनि अरू मन्त्रालय चाहिँ के हेरेर बस्दैछ त? उहाँहरू पनि एक्सनमा त जानु पऱ्यो नि त, ओरिएन्टेड हुनु पऱ्यो, टार्गेट गर्नु पऱ्यो।
एक्सनमा जानु पऱ्यो, एक्सन ओरिएन्टेड भएर लाग्नु पऱ्यो। अबको नेक्स्ट भनेको त त्यसलाई टार्गेट गर्नु नि त।
के हो त हाम्रो मोस्ट इम्पोर्टेन्ट कुरा अहिलेको? अन्त खेलकुद मन्त्रीले चाहिँ त्यो गर्नु हुन आह्वान गर्दैछु म चाहिँ तपाईँको पोडकास्ट मार्फत नै।
एकदम एकदम राम्रो।
यो चाहिँ सन्देश खेलकुद मन्त्रीज्यूलाई, अहिले हुनुभएको बालवाला खेलकुद मन्त्रीज्यूलाई चाहिँ जति सके चाँडो एसियन गेमको तयारी गर्नुहोस्, अनि मात्र तपाईँले चाहिँ रिजल्टको चाहिँ आश गर्नु, नत्र भने त कसरी आश गर्नु?
आश गर्न सकिन्छ।
अनि जित्यो भने चाहिँ हामीले गरेर जित्यो भने सरकारको सबै जो सरकारमा आयो भने त्यही हो, अनि हार्यो भने चाहिँ गरे हो खेलाडी राम्रो छैन, त्यो पर्याप्त समय दिनु पर्यो नि, त्यो हिसाबले दिन पर्यो, त्यो हिसाबले गर्नु पर्यो, अनि पो रिजल्ट आउँछ त। त्यही भन्न चाहन्छु अहिलेको खेलकुद मन्त्रीज्यूलाई।
त्यो तपाईँसँग खेल क्षेत्रमा हुन त तपाईँ खेल क्षेत्रको विज्ञ नै हो, 30औं वर्षदेखि यसरी करातेको क्षेत्रमा निरन्तर सक्रियता देखाइराख्नु भएको छ। धेरै कुराहरू भए, खुसी लाग्यो। अझै पनि म फेरि के दोहोऱ्याउँछु, तपाईँको यो खेल जीवन अझ खेल क्षेत्रलाई अझै निखारेर अझै तपाईँको नाम चाहिँ उँचो बनाउनुहोस्, राम्रो गर्नुहोस्। हाम्रो भाइ बहिनीहरूलाई, नेपाली समुदायका भाइ बहिनी अथवा अमेरिकी समुदायमा चाहिँ यस खेल क्षेत्रमा लाग्न चाहनेहरूलाई अझै गर्दै जानुहोस्, अझै अन्तर्राष्ट्रिय उपाधिहरू जितेर अझ हाम्रो तामाङ समुदाय मात्र सिङ्गो नेपाली समुदायको नाम चाहिँ उच्च बनाएको चाहिँ सुन्न चाहन्छु, हेर्न चाहन्छु। तपाईँसँग आफ्नो मनका कुराहरू, आफूले सँगालेको अनुभवहरू तपाईँको जुन सुन्न पाएँ, मलाई पनि एकदम अभिप्रेरणा मिल्यो, केही गरौँ भन्ने एउटा प्रेरणा कथा लाग्यो तपाईँको। यसरी मलाई सम्झेर भेट्न आउनु मलाई धेरै धेरै खुसी लाग्यो। यसरी ह्यान्डसेक गरौँ दाजु, अनि तपाईँको मनको कुरा भन्नु।
हस्, धन्यवाद दाइलाई चाहिँ मेरो आफ्नो मनको कुरा चाहिँ यसरी हजुरको पोडकास्ट मार्फत राखिदिनुलाई चाहिँ अवसर दिनुभएकोमा मेरो हृदयदेखि नै धन्यवाद दाइलाई।
ल।
पहिला सुरु मेरो आदरणीय दाइलाई। अब मनको कुरा चाहिँ के भनेदेखि अब अझ पनि एउटा कुरा चाहिँ म चाहिँ यो अहिले यो 26को नेपालीको आधारले नै म एक एज अ नेपालीको उसले चाहिँ खेलकुद मन्त्रीज्यूलाई र सम्पूर्ण खेल सङ्घहरूलाई चाँडोभन्दा चाँडो एसियन गेमको तयारीको लागि चाहिँ आफ्नो खेलाडीहरू चाहिँ सेलेक्सन गरेर चाहिँ बन्द प्रशिक्षणमा राख्न भन्न चाहन्छु। अन्यथा तपाईँहरूले यस एसियन गेममा पनि कुनै पनि मेडलको आश नगर्नु भए हुन्छ होइन, हुँदै हुँदैन, सक्दै सक्दैन।
राइट।
तपाईँको जबसम्म तपाईँसँग क्वालिटी छैन, क्वान्टिटी कसरी आउनुहुन्छ? तपाईँले
गृहमन्त्रीले सुदन गुरुङले जस्तो एक्सन ओरिएन्टेड हुनु पर्यो पोखरेलजी, मन्त्रीज्यू।
एक्सन ओरिएन्टेड हुनु पर्यो। हो, मन्त्रीज्यूलाई त्यही
तपाईँले रिजल्ट ल्याउनु पर्यो नि त, तपाईँले के देखाउनु पर्यो?
ल्याउनु देखाउनु पर्यो, एक्सन ओरिएन्टेड हुनु पर्यो। उहाँको ड्युटी भनेको त खेलकुद मन्त्रालयको मन्त्रीज्यू भएपछि त खेलकुद हेर्ने हो। अब खेलकुदलाई कसरी विकास गर्ने भन्ने त उहाँले प्लानिङ गर्नु भयो, त्यसरी त भएन, प्लानिङ हुनु पर्यो।
चेयरमा बसेर आनन्दले बसेर कहाँबाट हुन्छ त?
अब योभन्दा अब यो फेरि यो अब अहिलेको सरकार त 5 वर्षको सरकार हो, जस्तै यो वर्ष नहोला, अर्को 5 वर्षमा चाहिँ रिजल्ट आउनुपर्छ र ल्याउनुपर्छ भन्ने कुरा हो।
कसैले के गर्न सक्दैन।
यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्छु।
ल।
दाइलाई सबैभन्दा पहिला।